रुस युक्रेन युद्ध कहिले सकिन्छ? कुनै टुङ्गो छैन। अनि टुङ्गो छैन यो युद्धमा कति नेपाली मारिन्छन् भन्ने पनि। यो युद्धमा घाइते भएका नेपाली कति छन्? हामीसँग कुनै यकिन उत्तर छैन। यो युद्धमा कति नेपाली लडिरहेका छन्? हामीसँग यसको पनि उत्तर छैन। रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध लडिरहेका नेपालीहरू स्वदेश फर्किन खोजिरहेका छन्, तर तिनीहरू युद्धबन्दी जस्तै हालतमा छन्। आजको कान्तिपुर एक्सप्लेनरमा हामी रुसी सेनामा भर्ती भएर लडिरहेका नेपालीहरूको छटपटीको गहिराईलाई बुझाउने प्रयास गर्नेछौँ अनि यो प्रकरणमा नेपाल सरकार कसरी निरीह भइरहेको छ भन्ने बारे पनि बुझाउनेछौँ।
वो पड़ोसी देश इंडिया से मदद मांगना चाहते हैं।
सङ्गठित मानव तस्करको प्रलोभनमा परेर रुसी सेनामा भर्ती भइरहेका नेपालीहरूको खबर यति बेला कसैको प्राथमिकतामा परेको देखिँदैन। संसदभित्र दलहरू एक अर्का विरुद्ध खनिरहेका छन्। सारा समय आफ्नै प्रतिरक्षामा बितिरहेको छ अनि रुसी सेनामा भर्ती भएका नेपालीहरू बत्तीको पुतली झैँ भइरहेका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूमा एकपछि अर्को खबर आइरहेको छ, जसमा संसारको सबैभन्दा गरिब देशका नागरिकहरू कसरी सस्तो मृत्यु रोज्न बाध्य भइरहेका छन् भन्ने कुरा छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले नेपालीहरूलाई कसरी रुसले मानव ढालको रूपमा प्रयोग गरिरहेको छ भनेर देखाइरहेका छन् अनि ती समाचारहरूमा आफ्नो देशका नागरिकको मृत्यु श्रृङ्खला रोक्न नेपाल सरकार निरीह बनिरहेको छ भनेर पनि देखाइएको छ। के यस्ता खबरहरूले नेपालको अन्तर्राष्ट्रिय छवि धुमिल बन्दैन? रुसी सेनामा भर्ती भएर वारजोनको फ्रन्ट लाइनमा खटिएका कैयन नेपालीहरूले कान्तिपुरलाई पठाएका अडियो र भिडियो क्लिपहरू हेर्दा र सुन्दा नेपालीहरू कुन स्तरको दुर्दशा खेपिरहेका छन् भन्ने थाहा हुन्छ। युद्ध मैदानको रेड जोनमा खटिएका प्युठानका लोकेन्द्र पुनले कान्तिपुरलाई पठाएको भिडियो क्लिप हेर्दा थाहा हुन्छ युद्ध मैदानमा नेपालीको हालत के छ, नेपालीहरूलाई कसरी रुसले प्रयोग गरिरहेको छ भन्ने।
सबैभन्दा पहिला हामीलाई उद्धारको लागि यहाँ खानाको परिस्थिति हेर्नुहोस्। यही पाउरोटी चाहिँ अब यो 7 दिन 8 दिन हुँदा यहाँको बिरालोले सम्म पनि खाँदैन यो। अनि यही पाउरोटी ल्याएर रातिको 10 बजे गाडीले ल्याएर यहाँ छोडिदिन्छ। त्यो पाउरोटी लिएर भित्र राखेर कति सेलाउँछ कति त्यो त्यही काटेर खान पर्ने हो। यो कसैले कसैलाई बनाएर दिनेवाला छैन यहाँ। अनि यो आफै काटेर आफूलाई चाहिने जति खाने, त्यो त्यहीँ राख्ने, त्यो प्लास्टिकको बोरामा राखेर यो फ्याँक्ने। यो 10 दिन 8 दिन भयो भने, नत्र भनेपछि अरू थप केही किसिमको आला भने यहाँ अब हामी नेपाल सरकारले जति सक्दो छिटो पहल गर्ने खानेकुराहरू यो हामी गाईको मासु, कुकुर उसको गोरुको मासु आउँछ। हामी नेपालको मान्छेले चाहिँ गाईलाई पूजा गर्छौँ भनेपछि यहाँ चाहिँ यसरी चाहिँ रात दिन यिनीहरूको खाना नै यही हुन्छ। अनि लडाइँको कुरा गर्ने हो भने यहाँबाट 2.5 किलोमिटरको दूरीमा तल 200 जति घर छन्, ती घरलाई मात्रै हान्ने टार्गेट बनाइरहेको छ। यहाँबाट यता बायाँबाट यो सिधै जाने यो मेन उता युक्रेनको राजधानीमा जाने रोड यही हो। यहाँबाट चाहिँ 10 मिनटमा त्यहाँ गाडीले पुग्छ। भनेपछि हामीलाई कसरी हुन्छ चाहिँ उद्धार गर्नु पर्यो। यहाँ हामीले यसरी सेफ भएर बस्नु परेको छ। यी बस्ने ठाउँको स्थिति यस्तो छ। अनि 24 घन्टा यहाँबाट चाहिँ 50 मिटरको भित्र बङ्करमा हामी सुत्छौँ। यहाँ एनी टाइम ड्युटी बस्नुपर्छ। यहाँबाट यताबाट आउने जुन क्षेत्र यस्ता बमहरू चाहिँ विभिन्न किसिमका त्यस्तै किसिमको आउँछ। यो पेरिमिटर यो जुन किसिमको त्यो खाली जग्गा छ, यहाँ 30 किलोबाट लिएर 120 किलोसम्मका चाहिँ बमहरू राखिएका छन्। त्यहाँ जानै मिल्दैन। यहाँ राति लाइट बाल्यो भनेपछि लाइटको लागि पनि कारबाही हुन्छ, यहाँ बाल्न पाइँदैन। पिसाब फेर्न जान एक सेकेन्ड मिस्टेक भयो यहाँ ज्यान दराबमा छ। हामी गोलीको टार्गेटमा छौँ। त्यही भएर नेपाल सरकारले कसरी हुन्छ के गरेर हुन्छ जति सक्दो छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो।
युद्ध मैदानमा जीवन र मृत्युको अवस्थामा गुज्रिरहेका नेपालीहरू हार गुहारमा छन्। उनीहरूले परिवार र सञ्चारकर्मीहरूलाई पठाएको अडियो सन्देशहरू पनि कान्तिपुरले प्राप्त गरेको छ। यस्तो अडियो सन्देशमा उनीहरूका दुःख र वेदना मिसिएका छन्। यो अडियो सुन्नुहोस्।
अब के गर्नु त, अब गर्न केही सकिँदैन। के अरे उड्ने भए चरो भए उडेर आउनुहुन्थ्यो होइन, अब गुडेर आउन पनि असम्भवै कुरो छ। अब ठिकै नै छ, अब के गर्नु त। यहाँ अब कमान्डरहरूलाई हामीले रिक्वेस्ट गर्दाखेरि कमान्डरहरूले के भन्छ भने तिमीहरूको देशबाट चाहिँ त्यसरी प्रोसेस गरेर निकाल्यो भने निकाल्यो निकाल्यो, नत्र नि कसैले केही सुन्दैन यहाँनिर। तिम्रो घरमा बाउ आमा छोरा छोरी कुनै घटना भयो भने पनि यहाँ कसैले सुन्दैन, तिम्रो आफ्नो काम उनीहरूको आफ्नो काम लगाएरै छाड्छ। तिमी रोए पनि कराए पनि जे गरे पनि जसरी पनि लिएर हिँडिहाल्छ, लाने ठाउँमा लैहाल्छ। त्यही भएर जति सक्दो तिम्रो नेपाल सरकारबाट नै प्रोसेस भयो भने हुन्छ, नत्र हुँदैन भन्ने कुरा गर्छ।
रुसी सेनामा भर्ती भएकाहरू नेपाल सरकारको उद्धार कुरेर बसिरहेका छन्, तर नेपाल सरकारबाट उद्धारको कुनै ठोस पहल भएको देखिन्न। गत फागुन 24मा रुसी विदेश मन्त्री सर्गियो लाभ्रोभसँग उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले टेलिफोन संवाद गरे यता कुनै ठोस उपलब्धि देखिएको छैन। रुसी सेनामा भर्ती भएकाहरूलाई फिर्ता पठाउने त परै जाओस्, त्यहाँ कति नेपाली भर्ती भएका छन् र कति मारिएका छन् भन्ने यकिन तथ्याङ्क पनि नेपाल सरकारले पाउन सकेको छैन। युद्ध लडिरहेका नेपालीहरू न स्वदेश फर्किन सक्ने अवस्थामा छन्, न युद्ध छोडेर भाग्ने अवस्थामा छन्। कतिसम्म भने उनीहरू आफ्नो अवस्थाबारे सन्देश पठाउन पनि डराइरहेका छन्। यो अडियो सुन्नुहोस्।
यो कुरो चाहिँ यहाँबाट मैले दिएको भनेर सुन्यो भने फेरि मलाई यहाँ धेरै तनाव गराउँछ यिनीहरूले। त्यही भएर नभए त फेरि मलाई रातारात यिनीहरूले के गराउँछ, एकदम डरमर्दो छ म्याडम। त्यही भएर म यहाँबाट धेरै बोल्न पनि सक्दिनँ। यिनीहरूले फेरि हामीले कुरो बुझ्दैन, रातारात कता पुर्याउँछ थाहै हुँदैन। ठुलो कमान्डरलाई कुरो गर्न दिन्न। यो बिचबिचमा कुरो मिलाएर यस्तो छ उस्तो छ भनेर कुरो मिलाएर मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ थाहै हुँदैन।
एकातिर रुसी सेनामा भर्ती भएका नेपालीहरू जीवन र मृत्युको दोसाँधमा छन्, अर्कोतिर रुसी सेनामा भर्ती भई लड्ने क्रममा युक्रेनी पक्षबाट युद्धबन्दी भएकाहरू कस्तो अवस्थामा छन् र उनीहरूको उद्धार कसरी हुन्छ भन्ने प्रश्न पनि अन्यलमै छ। युक्रेनी सेनाको बन्धकमा अहिलेसम्म 7 नेपाली रहेको तथ्य सार्वजनिक भइसकेको छ, जसमा बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई, रोल्पाका प्रतीक पुन र गोर्खाका ईश्वर लामिछाने छन्। त्यस्तै चितवनका सुजन सुवेदी र दार्चुलाका ललित सिंह डोबल रहेका छन्। जसरी युद्ध लडिरहेकाहरूको छटपटी र चिन्ता छ, उस्तै चिन्ता बन्धक भएका परिवारका सदस्यहरूको पनि छ। आफ्ना प्रियजन कहिले छुट्लान् र उनीहरूलाई छुटाउन सरकारले कस्तो पहल गर्ला भन्ने चिन्ताले उनीहरू फतक्कै गलिसकेको देखिन्छ। काभ्रे मण्डनदेवपुर 6 का 22 वर्षीय सिद्धार्थ ढकाल भदौ 30 गते नेपालबाट रुसका लागि उडेका थिए। पढ्नका लागि रुस पुगेका उनी परिबन्धले रुसी सेनामा भर्ती भए। मङ्सिर 27 गते परिवारका सदस्यहरूले सिद्धार्थ युक्रेनी सेनाको बन्धक भएको कुरा सामाजिक सञ्जालहरूमार्फत सार्वजनिक भएको भिडियोबाट थाहा पाए, जहाँ सिद्धार्थले आफ्नो अवस्था बताइरहेका थिए।
हुनुहुन्छ, रसिया आउने तरकारीमा हुनुहुन्छ, त्यो मान्छेहरू कोही पनि रसियामा नआउनुहोस्, किनभने यहाँ चाहिँ धेरै गाह्रो छ। यहाँ चाहिँ यो जिन्दगीको सवाल छ होइन, मनीको केही पनि सवाल छैन। यहाँ चाहिँ हामीलाई चाहिँ एउटा जङ्गली जनावरको रूपमा हेर्छन् होइन। अनि त्यही नै हो। अनि त्यहाँ चाहिँ धेरै गाह्रो छ हामीलाई सर्भाइभ गर्नको लागि। त्यही हो। अब कोही साथी मरिसके, अब कोही साथी के भइसक्यो, मेरो आफ्नै आएको साथीहरू पनि एक्स आर्मी साथीहरू पनि थियो, तिनीहरू पनि गइसक्यो होइन।
हामीले युक्रेनी सेनाको कब्जामा रहेका सिद्धार्थको परिवारलाई पनि भेट्यौँ। वस्तुभाउको धन्दा र कृषिकर्म गरेर जीवन धानिरहेकी सिद्धार्थकी आमा गङ्गा छोरा युक्रेनी सेनाको कब्जामा रहे यता जीवनकै सबैभन्दा कठिन दिन गुजारिरहेकी छिन्।
मेरो छोरो नभए त म बाँच्ने साह्रै छैन, म कहाँ गएर मर्नु जस्तो भइसक्यो मलाई। त्यहाँको सरकारले चाँडै कुरा बुझेर सुनेर मेरो सिद्धार्थ ढकाल थोक 6 वडा नम्बर भन्ने चाँडै खबर त्यसरी सुनवाई भइदिए पनि म धेरै खुसी हुन्थेँ सर। अब।
युक्रेनी सेनाको कब्जामा पर्नुअघि सिद्धार्थले बाबुआमालाई आफूले नराम्रो सपना देखेको भन्दै आफ्नो नाममा पूजा गरिदिन अडियो सन्देश पठाएका रहेछन्। हिजो आज जति बेला उनीहरू छोराको याद आउँछ उति बेला छोराको अडियो सन्देश सुनेर छोराको यादमा आँसु बगाउँदा रहेछन्।
बिहानै उठेर पूजासुजा गर्न लाउनु है मम्मीलाई। बेलुकै सुत्दाखेरि नै पूजासुजा गरेर सुते हुन्छ। नराम्रो सपना नि देखाएको छ, मम्मीलाई भन्दैनौ।
रुसी सेनामा भर्ती भएर लडिरहेकाहरूको आर्तनाद र युक्रेनी सेनामा कब्जामा परेका नेपालीका परिवारहरूको छटपटी एकातिर छ अनि रुस युक्रेन युद्धमा मृत्यु भएका नेपालीहरूको परिवारजनको गहिरो शोक अर्कोतिर छ। तर यी सबै घटनाबारे संसद र सरकार बेखबर जस्तै छ। सरकारले यो हार गुहार बिर्सिरहे झैँ देखिन्छ। रुसी सेनामा भर्ती भएका नेपालीहरूको जीवन रक्षामा कतैबाट पनि कुनै ठोस पहल भइरहेको देखिन्न। तर मृत्यु हुने नेपालीहरूको सूची भने बेला बेला सार्वजनिक गरेर सरकारले सरकार हुनुको कर्तव्य निभाए जस्तो देखिन्छ। रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्न गएका मध्ये 32 नेपाली मृत्यु भएको पुष्टि भइसकेको छ।
मृत्युको यो श्रृङ्खला कहिले रोकिने हो न सरकारलाई थाहा छ न लड्न जान्नेहरूलाई नै। रुसी सेनामा भर्ना भएका मध्ये कम्तीमा 96 जना नेपाली परिवारको सम्पर्कमै छैनन्। त्यस्तै रुसी सेनामा भर्ती भएका मध्ये झन्डै 400 हाराहारीको परिवारले खोजीका लागि भन्दै परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागमा निवेदन दिइसकेका छन्। महिनौदेखि विदेशी भूमिमा अनवरत नेपालीहरूको मृत्यु श्रृङ्खला चलिरहेको छ, तर हातमा शक्ति र सत्ता लिएकाहरूमा भने कुनै जिम्मेवारी बोध देखिन्न। प्रतिपक्षी काङ्ग्रेस संसद अवरोधमा उत्रिएको छ, राप्रपा जस्ता साना दलहरू आन्दोलनमा होमिएका छन् अनि सरकार आफ्नै माकुरी जालमा फसी जस्तो प्रतिरक्षामा सारा समय खर्चिरहेको छ। यस्तो अवस्थामा रुसी सेनामा भर्ती भएका नेपालीहरूको हारगुहार कसले सुन्ने? तिनका परिवारको छटपटी र पीडा कसले बुझ्ने? यो पेचिलो प्रश्नको हिसाब किताब कसले र कसरी राख्ने?